हामीलाई अक्सर के लाग्छ भने नि, जब कुनै कुरा कानुन वा संविधानमा लेखिन्छ, त्यो एउटा बलियो छाना जस्तै हो नि, होइन र?
पक्कै पनि, एउटा सुरक्षाको महसुस हुन्छ नि।
हो, मतलब बाहिर जतिसुकै ठूलो हुरी बतास वा पानी परोस्, त्यो छानाले हामीलाई सुरक्षित राख्छ भन्ने एउटा गहिरो विश्वास हुन्छ क्या हामीलाई। तर बाहिर साँच्चै झरी पर्न थालेपछि मात्रै थाहा हुन्छ कि त्यो छाना त केवल सिलिङमा कोरिएको एउटा चित्र मात्र रहेछ।
ओहो, एकदमै सटिक उदाहरण दिनुभयो।
त्यही त, त्यसले पानीको एक थोपा पनि रोक्न सक्दैन नि त। अनि आज हामीले यो गहिरो अध्ययनमा जुन विषयमा कुरा गर्दैछौँ, नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको अधिकारको यथार्थ पनि ठ्याक्कै यही छाना जस्तै छ।
एकदम, आजको स्रोत सामग्रीले यही कुरालाई छर्लङ्ग पार्छ।
हो नि। आज हामी मालिकार्जुन खबरमा प्रकाशित एउटा निकै मार्मिक र भनौँ न आँखा खोल्ने लेखलाई आधार मानेर कुरा गर्दैछौँ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत दार्चुला बहुमुखी क्याम्पसका सहायक प्राध्यापक चन्द्रसिंह धामीले लेख्नुभएको यो लेखको शीर्षक छ, अपाङ्गताको पीडालेगी सम्मानजनक जीवनको सङ्घर्ष।
यो शीर्षकले नै धेरै कुरा बोल्छ।
हो, अनि आजको हाम्रो मुख्य उद्देश्य भनेको नि कानुनको पाना र यथार्थको जमिनबीच कति डरलाग्दो खाडल छ भनेर केलाउनु हो र सँगसँगै नेपाल सरकार र सम्बन्धित निकायहरूले यथाशीघ्र अपाङ्ग मैत्री संरचना निर्माण गर्नुका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च मनोबलका साथ काम गर्दै जीवन जिउने वातावरण सृजना गर्नैपर्छ भन्ने यस लेखको केन्द्रीय सन्देशलाई हामी मिहिन पारेर हेर्नेछौँ।
यो लेखको सबभन्दा बलियो पक्ष नै के हो भने नि, यो बाहिरबाट हेरेर लेखिएको कुनै सरकारी प्रतिवेदन होइन के?
होइन।
ताको कुरा गर्दा कि त अतिरञ्जित सहानुभूति देखाउँछौँ, होइन?
कठैबेरा भन्छौँ।
हो, कि त पुरै बेवास्ता गर्छौँ। तर यसले हामीलाई हाम्रो सिङ्गो राज्य संयन्त्र, समाजको मनोविज्ञान र हाम्रा भौतिक संरचनाहरू कति अमानवीय छन् भनेर ऐना हेर्न बाध्य बनाउँछ के।
साँच्चै?
एउटा सामान्य जीवन बाँचिरहेको मानिसको जीवनमा अचानक हुने दुर्घटनाले कसरी अकल्पनीय परिवर्तन ल्याउँछ र त्यसपछि आफ्नै शरीरसँग भन्दा पनि आफू बाँचेको समाज र राज्यसँग कस्तो निर्मम लडाईँ लड्नुपर्छ भन्ने कुरा यसमा स्पष्ट छ।
ठिक छ, यसलाई अझ विस्तृत रूपमा बुझौँ है त। सबैभन्दा पहिले लेखक चन्द्रसिंह धामीकै जीवनमा आएको त्यो अकल्पनीय मोडलाई हेरौँ।
हुन्छ।
स्रोतमा उल्लेख भए अनुसार नि उहाँ दार्चुला बहुमुखी क्याम्पसमा विगत 12 वर्षदेखि समाजशास्त्र पढाउँदै आउनुभएको छ।
हो, समाजशास्त्र।
मतलब समाज कसरी चल्छ, वर्ग र असमानता कसरी सृजना हुन्छ अनि सामाजिक न्यायका सिद्धान्तहरू के हुन् भनेर विद्यार्थीलाई पढाउने व्यक्ति हो उहाँ।
एकदम, न्याय र समानताको वकालत गर्ने मान्छे।
त्यही त। तर करिब 2 वर्ष अघि दार्चुलामै एउटा भिडबाट लडेर उहाँ गम्भीर दुर्घटनामा पर्नुभयो।
त्यो दुर्घटना उहाँको जीवनको एउटा यस्तो बिन्दु बन्यो जहाँबाट सबै कुरा बदलियो कि उहाँले काठमाडौँका विभिन्न अस्पतालहरूमा महिनौसम्म जीवन र मृत्युको दोसान्धमा सङ्घर्ष गर्नुभयो।
ओहो, परिवार र शुभेच्छुकको साथ अनि निरन्तरको उपचारपछि उहाँको ज्यान त जोगियो, शरीरका अरू गाउँहरू पनि निको भए, तर मेरुदण्डमा लागेको गम्भीर चोटको कारण शरीरको तल्लो भाग पूर्ण रूपमा नचल्ने भयो।
ए, भनेपछि प्यारालाइसिस नै भयो?
हो नि। अहिले उहाँ पूर्ण रूपमा व्हीलचेयरमा निर्भर हुनुहुन्छ र दैनिक जीवनका कतिपय सामान्य कामहरू गर्न पनि अरूको सहायता लिनुपर्ने अवस्था छ। यो सुन्दा मलाई कस्तो लागिरहेछ भने नि, वर्षौंसम्म असमानता र सामाजिक न्यायको बारेमा अनुसन्धान गर्ने, अरूलाई पढाउने एउटा अनुसन्धानकर्ता आफै अचानक एउटा यस्तो प्रयोगशालामा फस्नुभयो जहाँ उहाँले पढाएका ती सबै सिद्धान्तहरू व्यवहारमा पूर्ण रूपमा असफल भएको आफ्नै आँखाले देख्नु पर्यो।
एकदमै सटिक उपमा दिनुभयो। आफ्नै जीवन प्रयोगशाला बन्यो उहाँको।
हो के, किताबमा पढेको सामाजिक न्याय व्हीलचेयरमा बसेर हेर्दा कस्तो देखिँदो रहेछ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो नि। तर मलाई यहाँनिर एउटा कुराले सताइरहेछ।
के कुराले?
शारीरिक चोट र त्यसले दिने पीडा त पक्कै पनि अकल्पनीय होला, होइन? तर यो जुन बाहिरी संरचनात्मक पीडा छ नि, समाजले हेर्ने दृष्टिकोण र राज्यको व्यवस्था, यसले चाहिँ मानिसको मनोबल कसरी खस्काउँछ, यसको संयन्त्रले कसरी काम गर्छ?
यहाँ सबैभन्दा चासो लाग्दो कुरा के छ भने नि, दुर्घटनाले उहाँलाई केवल शारीरिक चोट मात्र दिएन के, एउटा नयाँ र कठोर वास्तविकतासँग परिचय गरायो। अपाङ्गता अध्ययनमा एउटा अवधारणा छ जसलाई मिसम्याच थ्योरी भनिन्छ।
Mismatch theory.
हो, यसले के भन्छ भने नि, अपाङ्गता भनेको व्यक्तिको शरीरको अवस्था मात्र होइन। यो त व्यक्तिको शरीर र समाजले बनाएको भौतिक वातावरण बीचको मेल नखानु हो, अर्थात् मिसम्याच हुनु हो।
ए, भनेपछि समस्या व्यक्तिमा होइन, बाहिरी वातावरणमा छ।
एक्ज्याक्टली। चन्द्रसिंह धामीको बौद्धिक क्षमता हिजो जति थियो, आज पनि त्यति नै छ नि, होइन र?
पक्कै पनि, उहाँको ज्ञान त घटेको छैन।
तर जब उहाँ घरबाट बाहिर निस्किनुहुन्छ, राज्यले बनाएका बाटाघाटा, अग्ला सिँढी भएका भवन र समाजको सङ्कुचित सोचले उहाँलाई पाइला पाइलामा तिमी असक्षम छौ भनेर महसुस गराउँछन् के।
समाजले नै असक्षम बनाउँछ।
हो नि, हाम्रो समाज र हाम्रा इन्जिनियरहरूले भौतिक संरचनाहरू निर्माण गर्दा सक्षम र हिन्डुल गर्न सक्ने मानिसलाई मात्र डिफल्ट मानेर डिजाइन गरेका छन्।
डिफल्ट सेटिङ नै गलत छ।
त्यही त। यसको अर्थ के हो भने समाजले जानी जानी अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर राख्ने गरी संरचना बनाएको छ। उहाँले महसुस गरेको पीडा यही बाहिर पारिएको अनुभूति हो।
भनेपछि यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है। व्यक्तिगत पीडालाई जितेर जब एक व्यक्ति समाजमा फर्किन खोज्छ, तब उसलाई रोक्न राज्यले नै खडा गरेका भौतिक बाधाहरू कसरी तगारो बन्छन् भन्ने कुरा उहाँको कार्यस्थलको विडम्बनामा देखिन्छ।
एकदम, यो त झन दुखद पाटो हो।
हो नि, यति ठूलो आघातपछि पनि हार नमानेर उहाँ जीवनसाथीको सहायताले व्हीलचेयरमै क्याम्पस फर्केर पुनः अध्यापन गरिरहनु भएको छ। यो त उहाँको अदम्य साहस हो नि।
हो।
तर जब उहाँ त्यहाँ पुग्नुभयो, दार्चुलाको सदरमुकाममै रहेको सो क्याम्पसमा न त अपाङ्गमैत्री भवन छ, न शौचालय, न सुरक्षित बाटो।
उहाँले एउटा सहायक प्राध्यापकको रूपमा कक्षाकोठासम्म पुग्नकै लागि हरेक दिन कति अमानवीय सङ्घर्ष गरिरहनु भएको छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ के। स्रोतमा स्पष्ट भनिएको छ कि विगत 10 महिनादेखि उहाँले क्याम्पस प्रशासन, स्थानीय सरकार र सरोकारवालालाई बारम्बार गुहार्नुभयो, तर खै कसैले सुनेनन्।
10 महिनासम्म पनि?
हो नि, एउटा सामान्य व्हीलचेयर गुड्ने ऱ्याम्प बनाइदिन वा बाटो सहज बनाइदिन गरिएको अनुरोधलाई पूर्ण रूपमा बेवास्ता गरियो। उहाँले आफ्नो अधिकार माग्दा पनि मानौ दया वा भिख मागे जस्तो व्यवहार गरियो भन्ने कुरा लेखमा उल्लेख छ।
तर एकछिन पर्खनुहोस् है, म यहाँनिर अलिकति फरक कोणबाट सोध्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
हामीले सधैँ सुन्ने कुरा के हो भने नि, दार्चुला जस्तो भौगोलिक रूपमा विकट ठाउँमा संरचना निर्माण गर्न गाह्रो छ, हैन? स्थानीय तहहरूसँग बजेटको पनि सधैँ अभाव हुन्छ भनेर कर्मचारीहरूले भनिरहेका हुन्छन् नि त।
अँ, त्यो तर्क त सधैँ आउँछ।
हो, अनि 10 महिनासम्म एउटा ऱ्याम्पसम्म नबन्नुमा के साँच्चै बजेट र भूगोलको बाध्यताले काम गरेको होला कि यो केवल सोच र मानवीय संवेदनाकै पूर्ण अभाव हो? के हामीले उनीहरूको प्रशासनिक बाध्यतालाई पुरै बेवास्ता गर्न मिल्छ र?
खै, यदि हामीले यसलाई बृहत दृष्टिकोणबाट हेर्ने हो भने नि, तपाईँले उठाएको यो प्रशासनिक बाध्यताको तर्क सुन्दा जायज लाग्न सक्छ। तर जब हामी बजेट निर्माण र विनियोजनको भित्री संयन्त्रणा हेर्छौँ, तब वास्तविकता अर्कै देखिन्छ के। यो स्रोतको कमी पक्कै होइन।
कसरी?
एउटा सिमेन्टको ऱ्याम्प बनाउन लाग्ने खर्च भनेको नि स्थानीय तहले निर्माण गर्ने कुनै एउटा भ्यू टावर वा स्वागतद्वारको बजेटको सानो अंश मात्र हो।
ओहो, त्यही त। भ्यू टावर बनाउन चाहिँ पैसा पुग्ने।
एक्ज्याक्टली। कुरा प्राथमिकताको हो के। हाम्रो प्रणालीमा बजेट त्यहाँ खन्याइन्छ जहाँबाट राजनीतिक लाभ देखिन्छ वा जुन संरचनाहरू परैबाट देखिन्छन्, दृश्यमान हुन्छन्।
भोट तान्ने संरचना।
हो, अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकतालाई सार्वजनिक पूर्वाधारको समस्या नमानेर व्यक्तिको निजी समस्या मान्ने जुन एउटा डरलाग्दो मानसिकता छ नि प्रशासनमा, यो त्यसैको उपज हो।
निज समस्या ठान्ने।
त्यही त। एउटा विश्वविद्यालयको प्राध्यापक जसको समाजमा एउटा उच्च हैसियत छ, जसले आफ्नो कुरा तर्कपूर्ण ढङ्गले राख्न सक्छ, उसले त कार्यस्थलमा यस्तो अपमान भोग्नुपर्छ भने हामी आफै सोचौँ न, ग्रामीण क्षेत्रका अशिक्षित र सीमान्तीकृत अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कति दर्दनाक होला।
यो त साँच्चै आङ सिरिङ्ग हुने कुरा हो। आवाज हुने मानिसको त यो हालत छ भने जसको आवाज नै राज्यको कानसम्म पुग्दैन, उनीहरू त घरभित्रै कैद हुन बाध्य छन् नि।
पक्कै पनि। भौतिक संरचनाका सिँढीहरू त हामीले देखिने तगारो भए, होइन? तर स्रोत सामग्री अगाडि बढ्दै जाँदा यसले अझ नदेखिने र खतरनाक तगारोको कुरा गरेको छ।
हो, त्यो हो। राज्यले दिने सेवा सुविधाको प्रणाली र समाजको मानसिक संरचना।
त्यही त। भौतिक संरचना मात्र समस्या होइन नि त।
लेखमा एउटा निकै गम्भीर प्रणालीगत विकृतिको विषय उठाइएको छ के। राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई वर्गीकरण गरेर परिचय पत्र र केही सुविधाहरू दिने व्यवस्था त गरेको छ।
कार्ड दिन्छ नि, रातो निलो भनेर।
हो, तर वास्तविक अपाङ्गता भएका व्यक्तिहरूले त्यो सुविधा पाएका छैनन्। पहुँच र शक्तिका भरमा नक्कली प्रमाणपत्र बनाएर राज्यको स्रोतको व्यापक दुरुपयोग भइरहेको छ भन्ने कुरा स्रोतमा छ। त्यसो भए यी सबैको अर्थ के हो त? सुन्दा त मलाई कस्तो लागिरहेको छ भने नि, हाम्रो राज्यको ढुकुटी भनेको एउटा सिधै प्वाल परेको बाल्टी जस्तै भयो के।
एकदम सही, प्वाल परेको बाल्टी।
माथिबाट बजेट र सुविधा खन्याइएको त छ, तर पिँधमा रहेका वास्तविक आवश्यकता भएका व्यक्तिहरूसम्म पुग्नु अगावै त्यो बीचैमा चुहिएर शक्तिको वरिपरि घुम्नेहरूकै हातमा पुग्छ। तर यो कसरी सम्भव हुन्छ? वडा कार्यालयले यो नक्कली कागजपत्र कसरी रोक्न सक्दैनन्?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यो बुझ्नको लागि हामीले स्थानीय तहको सिफारिस प्रणालीलाई हेर्नुपर्छ। हाम्रो तथ्याङ्क सङ्कलन र पहिचान प्रणाली वैज्ञानिक नै छैनन् के।
ए, कसरी चल्छ त?
यो पूर्ण रूपमा डिजिटल र चिकित्सकीय प्रमाणमा आधारित हुनुपर्नेमा धेरैजसो राजनीतिक पहुँच, नातागोता र भनसुनमा आधारित छ।
ओहो, त्यहाँ पनि भन्छन्।
हो नि, जसलाई साँच्चीकै राज्यको सहायता चाहिएको छ, ऊ वडा कार्यालयको सिँढी उक्लिन नसकेर र प्रक्रिया झन्झटिलो भएर सुविधाबाट वञ्चित छ।
तर जसको पहुँच छ उसले कागज मिलाउँछ।
भनेपछि वास्तविक पीडित थप मारमा परे। त्यही त। अनि अर्को कुरा, अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वास्थ्य सेवा अत्यन्तै महँगो छ। नियमित उपचार, फिजियोथेरापी, व्हीलचेयर जस्ता सहायक सामग्रीको मूल्य यति धेरै छ कि ग्रामीण क्षेत्रका मानिसहरूले त्यो खर्च धान्नै सक्दैनन्।
यो आर्थिक र प्रशासनिक पाटो एकातिर छँदैछ होइन, तर लेखले औँल्याएको अर्को दर्दनाक पाटो भनेको हाम्रो समाजको दृष्टिकोण हो नि।
सामाजिक सोच।
ग्रामीण क्षेत्रमा अझै पनि अपाङ्गतालाई पूर्वजन्मको पाप, बोझ वा अभिशाप मानेर हेर्ने चलन छ रे। परिवारले नै अपाङ्गता भएका सदस्यलाई घरभित्रै लुकाएर राख्ने यथार्थ अझै छ। यो कस्तो अन्धविश्वास हो जहाँ हामी मानिसको आत्मसम्मानमै प्रहार गरिरहेका छौँ।
खै, यो हाम्रो सामाजिक संरचनाको सबैभन्दा अन्ध्यारो पाटो हो नि। जब समाजले नै तिमी बोझ हौ भन्ने महसुस गराउँछ, तब त्यसले शिक्षा र रोजगारीमा प्रत्यक्ष असर पार्छ के।
पक्कै पनि।
समावेशी शिक्षाको नारा कागजमा धेरै राम्रो छ, तर विद्यालयमा सहज पहुँच छैन, विशेष अध्ययन सामग्री छैनन् र शिक्षकहरूमा प्रशिक्षित संवेदनशीलता छैन। त्यसैले धेरै विद्यार्थीहरू बीचमै पढाइ छोड्न बाध्य छन्।
अनि पढेर निस्किएकाको अवस्था नि?
जो पढेर निस्किन्छन् उनीहरूका लागि रोजगारीका ढोकाहरू बन्द छन्। समाजले अझै पनि उनीहरूलाई काम गर्न नसक्ने व्यक्तिको रूपमा हेर्छ। चन्द्रसिंह धामी जस्ता व्यक्तिहरूले आफ्नो क्षमता प्रमाणित गरिसक्दा पनि कार्यस्थलले उनीहरूलाई स्वीकार गर्न आनाकानी गरिरहेको हामीले देखिहाल्यौँ नि, होइन र?
हो नि। तर यति धेरै निराशा र प्रणालीगत असफलताका बावजुद पनि नि लेखमा एउटा आशाको झिल्को पनि देखिन्छ के?
राजनीतिक परिवर्तनको कुरा।
हो, स्रोतमा उल्लेख भएअनुसार देशमा भर्खरै नयाँ राजनीतिक परिवर्तन भएको छ। लेखकले यहाँनिर एउटा चासोलाग्दो कुरा औल्याउनु भएको छ। लामो समयदेखि निराश भएका जनताले अब बालेन सरकार जस्ता नयाँ शक्तिहरूबाट भाषण होइन, परिणामको अपेक्षा गरिरहेका छन्। उहाँले आगामी बजेट मार्फत परिणाममुखी काम हुने अपेक्षा गर्नुभएको छ।
हो, यसले एउटा महत्त्वपूर्ण विषय उठान गर्छ। जनताले नयाँ नेतृत्वबाट जुन अपेक्षा गरेका छन् त्यो अस्वाभाविक होइन, किनभने पुराना संयन्त्र पुरै असफल भइसके नि त।
हामीले यहाँ कुनै राजनीतिक पक्ष लिन खोजेको त होइन, तर स्रोतमा भएअनुसार जनताले परिणाम खोजेका छन् भन्ने कुरा सत्य हो।
एकदम। तर प्रश्न यो छ कि के हाम्रो राज्य संयन्त्र साँच्चीकै परिवर्तनका लागि तयार छ त? नयाँ नेतृत्वले पनि पुरानै दया र सहानुभूतिको मोडलमा काम गरेर हुँदैन के?
मोडल नै चेन्ज गर्नुपर्छ।
हो नि। अपाङ्गता भएका व्यक्तिहरूलाई कसैको सहानुभूति र दया होइन, संविधानले दिएको अधिकार र समान अवसर चाहिएको हो। राज्यले सबैभन्दा पहिले त उनीहरूको वैज्ञानिक र डिजिटल तथ्याङ्क सङ्कलन गर्न जरुरी छ।
सुन्दा सामान्य लागे पनि यो दया होइन, अधिकार भन्ने कुराले धेरै ठूलो अर्थ राख्छ है। मतलब हामीले च्यारिटी मोडेलबाट राइट्स मोडेलमा जानुपर्ने कुरा नै यहाँ मुख्य हो।
एकदम सही भन्नुभयो। जबसम्म हामीले अपाङ्गतालाई अधिकारको दृष्टिकोणबाट हेर्दैनौँ, तबसम्म संरचनात्मक परिवर्तन हुँदैन। नयाँ भौतिक संरचनाहरू बनाउँदा अपाङ्ग मैत्री मापदण्ड अनिवार्य गरिनुपर्छ र पुराना संरचनाहरूलाई पनि क्रमशः सुधार गर्दै लैजानुपर्छ।
पक्कै पनि।
जबसम्म एउटा व्हीलचेयर प्रयोगकर्ता कुनै पनि सरकारी कार्यालय, ब्याङ्क वा अस्पतालमा बिना कसैको सहयोग स्वतन्त्र रूपमा भित्र जान र बाहिर आउन सक्दैन नि, तबसम्म हामीले समावेशी लोकतन्त्रको जतिसुकै चर्को भाषण गरे पनि त्यो अर्थहीन हुन्छ के।
त्यही त। आजको यो विस्तृत छलफल र स्रोत सामग्रीलाई सूक्ष्म रूपमा केलाइसकेपछि नि एउटा कुरा घाम जस्तै छर्लङ्ग भएको छ।
के कुरा?
नेपाल सरकार र सम्बन्धित सम्पूर्ण निकायहरूले अब बजेटको अभाव वा भौगोलिक विकटताको बहाना बनाएर पन्छिने छुट छैन। यथाशीघ्र युद्ध स्तरमा अपाङ्ग मैत्री संरचना निर्माण गर्नैपर्छ। देशका सबै सरकारी तथा सार्वजनिक भवनहरू अनिवार्य रूपमा अपाङ्ग मैत्री बनाइनुपर्छ।
एकदमै महत्त्वपूर्ण कुरा।
अनि यसका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य सेवा, रोजगारीमा आरक्षण र सिप विकासका ठोस कार्यक्रमहरू ल्याइनुपर्छ।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा जसलाई हामीले आजको यो छलफलमा बारम्बार जोड दिइरहेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च मनोबलका साथ काम गर्दै सम्मानजनक जीवन जिउने वातावरण सृजना गर्नु राज्यको प्रमुख दायित्व हो।
प्रमुख दायित्व नै हो।
अपाङ्गता व्यक्तिको कमजोरी हुँदै होइन नि, यो त हाम्रो समाजको र राज्यले निर्माण गरेको भौतिक वातावरणको संरचनात्मक असफलता हो। चन्द्रसिंह धामी जस्ता बौद्धिक नागरिकहरूले एउटा ऱ्याम्पको लागि महिनौसम्म विन्ती गर्नुपर्ने अवस्थाको अन्त्य हुनैपर्छ।
साँच्चै।
उहाँहरूलाई समाजको एउटा अभिन्न र समान सदस्यको रूपमा स्वीकार गर्नु नै सभ्य राज्यको पहिलो शर्त हो के।
त्यही त। आजको यो गहिरो अध्ययनबाट बिदा लिनु अघि नै म सुरुमा हामीले कुरा गरेको ती छाना र पानीको दृष्टान्तमा फर्किन चाहन्छु।
भन्नु न।
कानूनमा लेखिएका अधिकारहरूलाई व्यवहारमा उतार्ने भनेको हामीले निर्माण गर्ने भौतिक र सामाजिक संरचनाहरूले नै हो। त्यसैले जाँदा जाँदै श्रोताहरूका लागि एउटा गहिरो प्रश्न छोड्न चाहन्छु।
हजुर।
यदि हामीले निर्माण गर्ने भौतिक संरचनाहरूले हाम्रो समाजको मानसिक संरचना र हाम्रो सोचको स्तरलाई प्रतिबिम्बित गर्छन् भने हाम्रा ती अग्ला र अपाङ्गता भएका व्यक्तिहरूलाई सधैँ बाहिरै निषेध गर्ने सरकारी कार्यालय र क्याम्पसका सिँढीहरूले हाम्रो सामूहिक मानवता र समानुभूतिको बारेमा के भनिरहेका छन्?
ओहो, निकै गम्भीर प्रश्न।
के हामीले जानाजान एउटा ठूलो वर्गलाई बाहिर राख्नकै लागि ती सिँढीहरू बनाएका त होइनौँ? अनि यस्तो बहिष्करणको संरचना बोकेर के हामी साँच्चीकै आफूलाई एउटा सभ्य समाजमा बाँचिरहेका छौँ भनेर दाबी गर्न सक्छौँ त? यो गम्भीर र अलिकति बिझाउने प्रश्न मनन गर्दै गर्नुहोला। आजको छलफल हामी यहीँ बिट मार्छौँ। सुन्नुभएकोमा धन्यवाद।